म चाहिँ देखाउँदा देखाउँदा फोन आयो, खोज्नुलाई यति टाइम लाग्यो काउन्टरभित्र। दुध चाहिँ यहाँ ल्याइदिनु भएको छ कि गरौँ देखाउँछु भनेको त्यो। मैले ब्लाउज साडी रेडी भयो नि बाबु, र त्यो म देखाउँदैछु। अब चाहिँ म यो कटिङ गर्नु। मिठो भयो। ओहो, यहाँ चाहिँ म अब पानी, ज्वानो पानी रेडी गर्दैछु। अनि यहाँ पानी बसालेछु मुख सुख धुनुलाई, अनि पानी बनाउँदैछु। 6:30 भएको छ अहिले। अनि यो काउली हिजो मैले किनेर लिएर आएको बाटोबाट, अहिले त महँगो भएछ काउली पनि। यो चाहिँ लोकल काउली रे, हाम्रो माथितिर यहीँतिर भएको। अनि यो चाहिँ 60 रुपियाँ किलो भन्यो। पहिला चाहिँ अस्ति अस्ति चाहिँ 100को 4 किलोसम्म हामीले किन्यो, तर हिजो चाहिँ यो अर्कै खालको भनेर यो चाहिँ 60 रुपियाँ किलो दियो। अनि बुढी आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले यो कतिको लियो, 90 रुपियाँको लिएँ। अनि यति धनियाँ चाहिँ त्यतिकै दिनुभयो, यो एक मुठा धनियाँ त्यतिकै दिनुभयो। आज चाहिँ पुरी यस्तो कपाल हुन्छ नि। आज चाहिँ पुरी र तरकारी खानु मन लागेको थियो, अनि त्यो भएर चाहिँ म यो बनाउँछु, काउली केलाउँछु। मभन्दा पहिला बहिनी उठेर यहाँ पिठो मुसिसकेछ। यहाँ मैले काउली पनि धोइसकेँ। आलु चाहिँ दुइटा मात्रै हाल्नु पऱ्यो। पहिला मैले चाहिँ आलु राम्ररी पाएको होइन क्या, यो अलिक भयो भने अलिक ग्रेभी टाइप बन्छ नि त। काउली चाहिँ अलिक साह्रो साह्रै राखिदिने, यो चाहिँ अलिक ग्रेभी बनोस् कि। मैले आलु दुइटा मात्रै हालेँ नि त। आमाले मसला पिनिदिनु भएको छ यहाँ। आमा यहाँ पानी हाल्दै हुनुहुन्छ, पानी पाक कस्तो उज्यालै नभएको जस्तो है आमा। आज बादल रहेछ कि। फागुन महिनामा पो चिसो चिसो हुने भयो क्या आमा, फागुन महिनामा पो चिसो हुने भयो क्या। पहिला पहिला काठमाडौँ जस्तो पो लाग्यो मलाई त, यता बाहिर उता यस्तोतिर हेर्दा है यस्तो हुन्थ्यो पहिला पहिला। ढोका समाति राख्दिएको आमालाई। आयो पकाए नानी, पखा भनेको। ल ल भयो, यहाँ पाक्यो। नानीलाई ढोका खोल्नु गएको म। मजाले पाकेको कति राम्रो देखेको मेरो तरकारी। अब यो म ढाकेर राखिदिन्छु। अब म नुहाउनु जान्छु। आँटा पनि मुछिसकेको छ। अब आमाले कविताले आँटा मुछिदिइहाल्यो नि, मैले तरकारी बनाइहालेँ। अब म नुहाउनु जान्छु। आमाको काम पूजा गरेर पुरी बनाउने होइन। ल म नुहाउनु गएँ, म नुहाउनु गएँ है त।
बन्दैछ पुरी। ए फुल्दैन।
यो नानीले पेलेको गोरुको जिब्रो जस्तो।
मेरो फुल्दैन नि बरु।
फुल्नेको कुरा होइन, गोलो छैन नि त।
अब हेर्नु म राम्रो बनाउँछु। मैले कतिवटा बनाएँ? चारवटा होला है। यतिको कलर ठिकै छ त।
बाकुलो भयो नि त, गोलो त के।
मिठो। चिया।
मिठो भयो। ओहो, चिया ल्याउँदै। वाह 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 वाह, तिमीले आफै बनायो हो?
होइन, आमाले त।
ए, म त नुहाउँदै थिएँ। कलर त राम्रो देखेछ चियाको। तिमी चाहिँ ऊ नखाने? ऊ भन्नु आउँछ कि मलाई फेरि। ऊ भनेको के हो भन? भेजिटेबल। भेजिटेबल नभन है, भेजिटेबल, ठिक है? भेज भन्नु ल।
हस्, के खान्न अरे?
भेज।
फेरि भेज भन्यो, भेज।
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 तिमीलाई भन्दा भन्दा मै बिर्स्यो। काउली खान्न? सिधा कुरा, काउली नखाने, तरकारीहरू खानुपर्छ। अस्ति भने नि तिमीले, अब त हेल्दी खाना खाने भने होइन?
तरकारी त छ।
यो हेल्दी होइन नि त, तरकारी पो हेल्दी हो त, खानुपर्छ है। भोलिदेखि खाऊ ल। अहिले एउटा काउली ल्याइदिउँ।
एउटा काउली खाइहाल्छ।
खायो? पुरा एउटा काउली खायो? ल खानुपर्छ है, ल खाऊ, फटाफट खाऊ। म चाहिँ जाने होला नि, म पानी लिनु पनि जानुपर्छ यो चियाहरू खाएर। नानी पनि यहाँ काउली नखाएर चिया र त्यो मात्रै खाँदैछ। काउली खाऊ न थोरै, तिमी पनि किन नखाएको त काउली?
यो रोटी जस्तो खाने।
कुन रोटीसँग? ए एउटा चियासँग एउटा उसँग। ल ल भाइ ठिकै। पुरी अलिक साह्रो साह्रो भएछ है, खाऊ खाऊ। रेडी भयो नि बाबु?
हजुर।
रेडी भयो होइन त? एउटै खालको मोजा कि अर्को अर्को हो? बाबु सुन न, म पानी लिएर आउँछु, तिमी रेडी भएर बस्दै गर है त। हस्, म पानी लिएर आउँछु। जारहरू कहाँ छ त? ए ल म लिएर आइहाल्छु नि त पानी। के आमा? मेरो साहब दुध उम्ले ल, बाबु त अघि निस्किसकेको ल। बाबु त म चाहिँ पानी लिएर आएको, सास फुल्यो एकदमै। पुसेको तिमीले, आमाले पुसिसक्नु भयो होला। छोरा पुसिसक्नु पर्दैन नि, म पानी लिएर त आइसकेको। त्यो चाहिँ साह्रै फोहोर भएछ। ल बाई बाई आमा। एकछिनको लागि त गेट बन्द नगरे पनि हुन्थ्यो अघि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ यस्तो कि पानी भर्खरै चुला जस्तो भइरहेछ, तर मलाई चाहिँ गर्मी भइरहेछ। स्वेटर पनि खोलो खोलो मन लागेछ, पसिना यस्तो पसिना आइरहेछ, किनभने मैले धेरै बेरसम्म हेलमेट लगाएँ नि त अहिले। अनि फेरि एकदम आत्ति आत्ति पानी लिनु गयो आयो, अनि हेलमेटै फुकालेको थिएन, अनि बाबु पुरा आयो, अनि त्यो भएर भर्खरै म पसल छिरेको, दुइटा सटर खोलेँ, अनि गर्मी भइरहेछ। अब चाहिँ म यो कटिङ गर्नु पर्ला, कालो यो चाहिँ भित्री कस्तो फुस्रो उडेको जस्तो देख्दैछ। राम्रो कालो हो कि यो चाहिँ, तर फुस्रो देखिरहेछ। अहिले त अलिकति घाम पनि लाग्यो, अघि त कस्तो थियो मौसम, पानी पर्ला जस्तो, अहिले चाहिँ घाम लाग्यो। यो काट्छु अब म पहिला। मेरो कटिङ पनि भइसक्यो। यो सियोहरू कता कता हालेको थिएँ, यस्तो सियो सियो छ कि फेरि थाहा पाउँदैन अनि हात कोच्छ। यो चाहिँ मेरो कटिङ भयो। अब म एकछिनमा सिलाउँछु। यो कटिङ गरेँ मैले, अनि सबै सफा गरेँ, उतासम्म पुसपास गरेँ। अनि मैले त्यहाँ चिया बसालेको छु, मेरो खाने चियाको बत्ती पनि बन्द भएछ। खाना खाने टाइम पनि भइसक्यो मेरो। आधी घन्टा त मलाई यहाँ पुस्नुलाई लाग्यो। अनि त्यसपछि कटिङ गरेँ अनि पुसेँ। म यहाँ चिया बसालेको छु। कटिङ ल्याएर ठिक्क गरिराख्छु म धागोहरू। अब ब्ल्याक धागो कता गएछ? ब्ल्याक चाहिँ नखोलेको पनि छ कि, नेभी रहेछ यो। ए यो त झन् ग्रेप रहेछ। नखोलेको भए किन, ए नखोलेको धागो भए त किन खोल्ने नि त, खोलेको धागो भए चाहिँ के भन्दैछु म पनि, खोलेको भए किन यो नखोलेको धागो खोल्ने भनिराखेको। यो सिलाउनु पर्ला, यो सिलाउँछु। अनि यो ब्ल्याक ब्लाउज हो, फोम पनि टिक पारेँ मैले। अनि त्यसपछि ब्ल्याकै सुरुवाल पनि छ। सुरुवाल अहिले भ्यायो भने चाहिँ सुरुवाल सिलाउँछु, नभ्यायो भने यो ब्लाउज बनाउँछु। मेरो अर्को सानो सानो कामहरू छ कि आज, टुक्रा टुक्रा कामहरू अत्तेरिका कहाँ कहाँ अल्झिन्छ। मैले ब्ल्याक ब्लाउज पनि सिलाएर साडी ब्लाउज रेडी गरिसकेँ, आइरन पनि गरिदिएँ। अब यसलाई चाहिँ म प्याक गरेर राख्छु। अनि अर्को ब्ल्याक सुरुवाल छ बाँकी, त्यो बनाउँछु, कटिङ गर्छु। त्यसपछि चाहिँ यो चाहिँ म यता पुऱ्याएर कुनामा राख्छु, किनभने यो आजको चाहिँ होइन। यो आज दिनुपर्ने चाहिँ एउटा साडी ब्लाउज मात्रै छ, त्यो मैले हिजो बनाइसकेको, हिजो न अस्ति बनाएको, प्याक गरेर राखिसकेको छु मैले। त्यो चाहिँ यो यता राखिदिनु पऱ्यो। यता हेरे पनि लुगै लुगा छ क्या, यो आज चाहिने होइन, त्यो भएर म यो कुनामा राखिदिन्छु अहिले। यता राखिदियो। यहाँ पोकामा पनि कपडै छ। एक दिन म यो बच्चाहरूको सबै यो लुगाहरू देखाउँछु भनेको, त्यो दिन पनि कहिले आउने रहेछ। मैले ब्लाउज साडी सेट पनि ब्लाउज सिद्धाएर मैले तुरपाईहरू पनि सबै यहीँ गरेँ, हातले यहीँ गऱ्यो, घरमा लगेन आज चाहिँ नलाने, अनि त्यो भएर यहीँ गरिसक्यो। अब त्यो मैले प्याक गरेर राखी पनि सकेँ। अब चाहिँ म सुरुवाल काट्छु। पहिलो नम्बर म चिया पकाएर खान्छु। अब थकाइ पनि लाग्यो नि त होइन, अनि चिया बनाएर खाएर आज धेरै भिडियो लिनु पाएन कि, अलि त्यस्तै काम पऱ्यो। अनि म अब चिया पकाउँछु, चिया खान्छु। माथि दिदीले दुध ल्याइदिनु भएको छ कि, अनि माया गरेर दुध ल्याउनु भएको छ, ल्याइदिनु भएको छ। अनि चिया पकाएर खाऊ खाऊ अघिबाट भन्दै हुनुहुन्थ्यो। अनि अब चाहिँ म पकाएर खान्छु। म चाहिँ त्यही ब्लाउज सकाइहालौँ न पहिला भनेर चाहिँ हो। अब म सकाउँछु। यस्तो हुन्छ क्या, मेरो कपडा फोहोर हुन्छ भनेर चाहिँ म यो एप्रोन लगाएर बस्छु क्या यहाँ चाहिँ सिलाउने टाइममा र कटिङ गर्ने टाइममा। अब चाहिँ म चिया बनाउँछु। दुध चाहिँ यहाँ ल्याइदिनु भएको छ कि, पर्दैन भनेको जबरजस्ती नै फेरि ल्याइदिनु भयो। प्याकेटको दुध चाहिँ अलिक राम्रो लाग्दैन र पर्दैन भयो भनेको थिएँ मैले दिदीलाई, गनाउँछ क्या अलिक। अनि यो चाहिँ ल्याइदिनु भएको छ। अनि अब म चिया पकाएर खान्छु। अब चाहिँ कति बज्यो, 4 बज्नु लाग्यो। यो चाहिँ म अब चिया पकाएर खान्छु। हातहरू पनि यस्तो कालो भएछ कि, त्यो कालो कालो ब्लाउज लगाएको थिएँ नि त मैले, अलिअलि त्यो भित्रीको कलरहरू जाँदो रहेछ, अनि त्यो भएर हात पनि यस्तो भएछ। अब म चिया पकाएर खान्छु, त्यसपछि ब्ल्याक त्यही कालो सुरुवाल काटेर अनि सुरुवाल रेडी गर्छु। मेरो चिया रेडी भयो। 5-10 मिनट चाहिँ आराम गरेर मजाले चिया खान्छु, अनि त्यसपछि बल्ल काम स्टार्ट गर्छु। दुध धेरै छ नि त, हाफ लिटर हो, अनि त्यो भएर उमालेर राख्दैछु मैले चाहिँ दुध। दुध उमाल्दैछु यहाँ चाहिँ म। त्यसमा मैले थोरै जस्तो पानी पनि हालेको, किनभने दुध बाक्लो हुन्छ, यो डढ्छ नि त, त्यो भएर चाहिँ मैले अलिकति पानी हालेर राख्दैछु। अब यत्रो धेरै त कहाँ खानु सक्छ, मैले खान सक्दैन, त्यो भएर चाहिँ यो छ मेरो चाय। पहिला म चिया खान्छु। मेरो यसको सुरुवाल पनि बनिसक्यो। अझ मेरी हेर है, तिम्रो बनाइसकेँ मैले यो। पुरा आइरन गरेर राख्दैछु यसरी। भिडियो हेऱ्यो भने भोलि टाइम भएन भोलि आऊ। राम्रो देखेछ। एउटा अर्को कुरा देखाउनु लागेको मैले यहाँ। एउटा फेरि यो पुरानो साडी आएछ, यो पनि पुरानो डिजाइनको के। यो चाहिँ अस्तिको मैले साडीको ड्रेस हालेको थिएँ, त्यो देख्नु भएर अनि राम्रो लाग्यो अरे डिजाइन, अनि त्यो भएर चाहिँ फेरि यो त झन् त्योभन्दा पुरानो, कतै कतै दाग पनि लागेछ। यो दागहरू यो चाहिँ आँचलमा छ, साइड साइडबाट निकाल्नुपर्छ। यो चाहिँ मैले निकाल्नुपर्ने हुन्छ यसलाई। अब लेयर त छोड्नु भएको छ, यो कस्तो कस्तो गरेर बनाउने भनेर कटिङ हुँदाखेरिमा थाहा हुन्छ। यो चाहिँ त्यही गर्छु। यहाँ छ मेरो मेसेन्जरमा फोन आए जस्तो छ, एकछिन म चाहिँ देखाउँदा देखाउँदा फोन आयो मेसेन्जरमा, अनि कुरा गरिसकेँ मैले। यस्तो छ यो चाहिँ। फोन चाहिँ बाहिरबाट आएको हो, ड्रेसहरू बनाउनु भनेर, अनि उहाँको डिजाइनहरू पठाइदिनुहुन्छ अरे अहिले, अनि कति पर्छ के कुन डिजाइनको भनेर सोध्दै हुनुहुन्थ्यो। अनि अहिले फोटो पठाउनुहोस् म फुर्सदमा भन्छु भनेर चाहिँ कुरा गरेँ। अनि यो चाहिँ मैले भनिहालेँ अघि नै, त्यो अस्ति मैले लगाएर एकजना दिदीको, उहाँ दिदीले नै लाएर भिडियो बनाऊ न भन्नुभएको थियो, अनि मैले लगाएपछि झनै मन पऱ्यो अरे कि उहाँलाई। अनि त्यो भएर त्यही भिडियो देख्नु भएर चाहिँ उहाँ फेरि अर्को दिदीले चाहिँ मन पऱ्यो ड्रेस पनि, त्यही त्यस्तै कलर छ नि त यो पनि, अनि बनाइदियो भनेर। त्यो साडी त डिजाइन पुरानो भए पनि अलि नयाँ थियो नि त, यो चाहिँ अलिक पुरानै छ, डिजाइन पनि पुरानो, साडी पनि अलिक पुरानै छ। अब यो चाहिँ मैले बिच बिच कता कता दाग हुँदैन त्यताबाट निकाल्नुपर्ने हुन्छ क्या। यो एकदमै के अलिकति गाह्रो छ यो चाहिँ मलाई बनाउनुलाई।
फेरि पनि कोसिस रहनेछ मेरो राम्रो बनाइदिने भन्ने सोच छ, कोसिस छ मेरो। अनि यस्तो यो चाहिँ आँचल यस्तो रहेछ क्या, अनि यो बनाउनु पर्ला त्यसपछि। अब म कहिले स्टार्ट गर्छु हेर्छु एक दुई दिनमा, अनि त्यसपछि यो चाहिँ स्टार्ट गरेर यो पनि कस्तो बन्छ, अस्तिको भन्दा राम्रो बनोस् भन्ने भएको छ। तर यसलाई चाहिँ अलिकति निकाल्नुलाई गाह्रो छ क्या मलाई, यो डिजाइनै कस्तो कस्तो छ यस्तरी एक एक साइडमा यसरी गएछ नि त, यो चाहिँ लहरा लहरा बनेर गएछ। हेर्छु त्यही पनि चित्त बुझाइदिने कोसिस गर्नेछु मैले चाहिँ। यो चाहिँ यही हो, यो देखाउनुलाई निकालेको कि मैले अहिले चाहिँ राखिदिन्छु अनि अर्को काम गर्छु म। यो कपडा खोज्नुलाई यति टाइम लाग्यो, काउन्टरभित्र थियो। अहिले मलाई कस्तो यो कति भयो, 2 वर्ष 3 वर्ष अघि ल्याएको कपडा थियो कि यो चाहिँ 2-3 वर्ष भयो होला यसको थान ल्याएको थिएँ, सकियो कि यो सबै, यो धेरै बिक्यो। अनि मलाई चाहिँ पहिला पनि मैले एउटा यो सिलाएर लगाइसकेको हो, अनि अहिले पनि मलाई कस्तो लाउनु, मतलब यो कलर राम्रो चिकनकारीमा छ नि त, अनि लाउनु मन लागेर चाहिँ यो मैले थोरै बचेको थियो, एउटा टप्स पुग्छ होला, अनि काउन्टरभित्र राखेको थियो। अचानक त्यो पुरानो साडी त्यो देखाउँदा देखाउँदा याद आयो कि ओहो त्यो कपडा पनि थियो भनेर। अब गर्मी लाग्नु लाग्यो होइन, यो सिलाएर लगायो भने। पहिला चाहिँ मैले यो जस्तो डिजाइन थियो त्यही अब छोटो जति जत्रो लेन्थ निस्किन्थ्यो त्यत्रै लगाएको थिएँ। अहिले सोच्दैछु योपालि अलिक डिजाइन गरेर बनाएर लेन्थ यसको अलिक लामो बनाऊ कि भनेर सोच्दैछु। अनि खोज्दा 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 सबै कपडा झिकेँ, अनि बल्ल बल्ल यो भेटायो। कति छ यसमा कपडा सबै काट्दा काट्दा के यसरी कटिङ गर्दै जति जति कटिङ गरेर कोही यसरी भएछ, कोही बाउला निकालेको यताबाट, कोही के गर्दा गर्दा यति चाहिँ मैले आफ्नो लागि बचाएर राखेको। यो चाहिँ काउन्टरमा गुट्टुमुट्टु गरेर के अघि बल्ल सम्झेर अब चाहिँ यो बनाउँछु। मलाई येल्लो कलर चाहिँ कपडामा येल्लो कलर अनि नेल पलिस र लिपस्टिकहरूमा चाहिँ पिङ्क कलर धेरै राम्रो लाग्छ कि, मनपर्छ मलाई। अनि कपडाहरू चाहिँ येल्लो, जहाँ पनि येल्लो देख्यो भने वाउ भइहाल्छ क्या मलाई चाहिँ फेरि। अनि यो पालि चाहिँ यो बनाउँछु, यस्तो छ। पहिला मैले लेगिन्समा लगाएको थिएँ यो, योपालि चाहिँ यसको लागि म सुरुवाल बनाउँछु जस्तो सोच्दैछु। के भन्छ, अहिले सोचेको कहिले पो पुरा हुन्छ। अलिक काम हल्का हुने टाइममा चाहिँ आफ्नो लागि सिलाइहालौँ जस्तो लाग्छ। अब हेर्छु अब यो कहिले सिलाउँछु। आज चाहिँ झिकिहाल्यो, अनि अब एक दुई दिनमा भोलि पर्सि नि पर्सि कहिले हुन्छ फुर्सद निकालेर काट्ने, फेरि फुर्सद निकालेर सिलाउने। योपालि चाहिँ अलिक डिजाइनर सिलाउँछु यो। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। आज म यहीँ एन्ड गर्दैछु। आज त होइन, कति दिन भइसक्यो, म एक हप्ता अलिक भएको छैन होला पसलदेखि नै भिडियो हालिरहेको छु। जाँदा ढिलो हुन्छ, त्यही भएर चाहिँ म यहीँबाट अपलोड गर्छु। त्यसैले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye, good night.